यो अनुभव दर्शकलाई कसरी साट्नुहुन्छ, कस्तो खालको चलचित्र बन्दैछ?
Thank you Kamalji, सबैजनालाई नमस्ते। अब त्यही हो, आँटियो होइन, कथा व्याथा लिएर, गीत सङ्गीत लिएर, एउटा परिवेशको, एउटा टाइम फ्रेमको, एउटा सामाजिक कथा लिएर आएका छौँ। भर्खर सुरुवात भएको छ यात्रा, धेरै कुरा सिक्न बाँकी छ, बुझ्न बाँकी छ। हामी अब यो चाहिँ एटलिस्ट यो अहिले टाइटल अनाउन्समेन्ट चाहिँ एउटा कतिको पत्याउँछ नि त होइन, एउटा चलचित्र निर्माणको रूपमा मान्छेको प्रतिक्रिया कस्तो आउँछ, कस्तो सुझावहरू आउँछ भनेर 2-3 महिनाको टाइम पनि हुन्छ। हामी भदौमा जाँदैछौँ फ्लोरमा, त्यो हिसाबले चाहिँ यो बिचमा अझै धेरै कुरा सिक्ने मौका पनि मिल्छ, मान्छेहरूको अनुभवहरू लिने मौका मिल्छ, चलचित्रले लिएर मान्छेहरूको उत्साह कस्तो छ, प्रतिक्रिया कस्तो छ, अनुभव कस्तो छ, शुभेच्छा कस्तो छ, त्यो आशीर्वाद, सल्लाह, सुझाव सबै कुराहरू लिएर फ्लोरमा जान सकिन्छ भनेर चाहिँ हामी शुभ मुहूर्त अगाडि नै एउटा भिडियो बनाएर चाहिँ रिलिज गरेका छौँ। र त्यसको आज पत्रकार साथीहरूले जति पनि उपस्थित हुनुहुन्थ्यो सबैजनाले राम्रो प्रतिक्रिया र एउटा नयाँ प्रयोग जस्तो भनेर प्रतिक्रिया दिनुभयो। सो उत्साहित छौँ हामी।
जस्तो तपाईँ त कुरा बुझ्नुपर्छबाट प्रकाशजीसँगको सहयात्रा सुरु गर्नुभयो, आज वसन्तसम्म आउँदै गर्दाखेरि होइन प्रकाशजीको त्यो नयाँ टेस्ट भनौँ न, अहिले त चलचित्र आउनुभन्दा अगाडि नै त्यो खालको ट्रेलरै आए जस्तो उहाँले वसन्तको एउटा ट्रेलर बाहिर ल्याइदिनु भयो, टिजर पनि फेरि सुटिङ अगाडि नै। यो यसले एक खालको नेपाली चलचित्रमा पनि नयाँ शैली भित्रिएको भन्ने बुझ्न सकिन्छ। नयाँ शैली जस्तो अहिलेसम्म यसरी चाहिँ अगाडि नै चलचित्रको शुभ मुहुर्त हुनु अगाडि यसरी आएको कहिले पनि
चलचित्रकै लागि नयाँ त होइन, टाइटल अनाउन्समेन्ट चाहिँ भइ नै हुन्छ, नामहरू चाहिँ
टाइटल त आइरहेको थियो।
टाइटल अनाउन्समेन्टहरू त भइ नै रहेको हुन्छ, तर अब जुन लेभलको I think अब टाइटल अनाउन्समेन्ट भनिसकेपछि एक हिसाबको अलिक सिम्पली गरिने चलन थियो होला सायद। उहाँले चाहिँ जुन एनर्जी र इन्थुजियाजमको साथ गर्नुभएको छ, बनाउनु भएको छ होल हुन्छ नि, त्यति हेर्दाखेरि नै ल यो त फिल्म नै हेरे जस्तो जुन त्यो फिल भएको छ, I think त्यो चाहिँ एउटा नयाँ हुनसक्छ जस्तो लाग्छ। नभए टाइटल अनाउन्समेन्ट एक हिसाबको अलिकति टिजर जस्तो त पहिला पनि नआएको होइन, फिल्म इन्डस्ट्रीमा पहिला पनि भिडियोजहरू त आएको छ, बट डेफिनेट तपाईँ नयाँ किन लाग्यो भन्दाखेरि आइरहेको भन्दा बेटर भएर नयाँ लाग्यो होला सायद होइन। त्यही अब ट्रेन्ड भन्दा पनि हामी अब यो ट्रेन्ड हुन्छ हुँदैन भनेर सायद उहाँले पनि बनाउनु भएको होइन र मैले पनि त्यसो सोचेको छुइनँ। अब राम्रो भयो, यो राम्रो लाग्यो भने डेफिनेटली अरूले फलो गरेर इन्डस्ट्रीलाई राम्रो हुन्छ भने why not.
प्रकाशजीले भन्नुभएको थियो मेरो 2081 चाहिँ यो जातीय विरुद्ध हुन्छ भनेर। हुन त 80लाई पनि तपाईँले त्यही अनुसारले ल्याउनु भयो होइन, 80लाई भन्नुभयो, तर 81 झन् स्पेसल हुनेवाला भयो।
80 हजुर।
यो चलचित्रको जुन हामीले अहिलेको अनाउन्समेन्ट हेऱ्यौँ, त्यसपछि अहिले जुन प्रतिक्रिया यो सर्टेक समयमै कति राम्रो प्रतिक्रिया तपाईँले पाउनु भएको छ, सायद यो अन्तर्वार्ताकै बिचमा पनि यो खालको अपेक्षा तपाईँले लिनुभएको थियो दर्शकबाट?
होइन, अब पहिलाको गीतहरूको अनुभवले गर्दाखेरि चाहिँ एक खालको माया चाहिँ छ होइन, एक खालको शुभेच्छा चाहिँ छ। मैले दर्शकहरूलाई कनेक्ट गरिरहेको छु। मलाई अलि अलि एकदम चुनौती चाहिँ जहिले पनि, जस्तो मलाई अब म के होला, कसो होला, करियर के होला, सिर्जना के होला भन्दा पनि मैले गरेको कामले चाहिँ मैले अडियन्सलाई होल्ड गर्न सक्छु कि सक्दिनँ, कनेक्ट गर्न सक्छु कि सक्दिनँ, उहाँहरूको मनसम्म पुग्न सक्छु कि सक्दिनँ भन्ने कुरा चाहिँ अलिअलि मनमा रहिरहेको हुन्छ। तर अब चाहिँ कस्तो भइसक्यो भने अब चाहिँ मैले त्यतातर्फ मेरो इनर्जी किन लस्ट गर्ने, किन मेरो मस्तिष्क त्यता प्रश्नतिर किन खेर फाल्ने, मैले चाहिँ बरु कन्टेन्ट कसरी राम्रो बनाउने भन्नेतिर सोच्यो भने, राम्रो सिर्जना गऱ्यो भने चाहिँ अभियसली सबैको मन छुन्छ भन्नेमा चाहिँ अहिले फोकस छ। सो अहिले चाहिँ मलाई कस्तो प्रतिक्रिया आउला, के आउला भन्दा पनि ए कसरी राम्रो गर्न सकिन्छ, राम्रो गऱ्यो भने त अभियसली सबैजनाले राम्रो नै भन्नुहुन्छ, सबैको मनमा नै बस्छ नि भने जस्तो चाहिँ लाग्छ। त्यही भएर अहिले चाहिँ म आफूलाई मजा आउने गरी होइन, आफ्नो टिम कन्भिन्स हुने गरी, आफ्नो टिमलाई हेर्दा पनि आफूलाई यो अरू कसैको काम हुन्थ्यो भने पनि हामीलाई राम्रै लाग्थ्यो है भन्ने किसिमले चाहिँ हामी जब टिममा बसेर फाइनल हेर्छौँ, यो अरू कसैले बनाएको भए पनि हामीलाई राम्रो लाग्थ्यो भन्नेसम्म जब हामी चाहिँ कन्भिन्स हुँदैनौँ तबसम्म त्यो कुरा बाहिर आउँदैन। त्यो हिसाबले अहिले चाहिँ मैले कामलाई इन्जोय गरिरहेको छु, आफ्नो सिर्जनालाई इन्जोय गरिरहेको छु र मैले इन्जोय गरेँ भने मलाई लाग्छ अडियन्सले पनि इन्जोय गर्नुहुन्छ होला।
ओके, लास्ट क्वेसन चाहिँ तपाईँलाई ढिलो भइसकेको छ, यो लास्ट क्वेसन भनिहालेँ। चलचित्र कहिले रिलिजको समय तपाईँहरूले तोक्नुहुन्छ, के छ यसको?
खासमा
भिडियो हेर्नुहोस्, त्यसको लागि भिडियो हेर्नुहोस्।
यसको लागि कृपया चलचित्रको अनाउन्समेन्ट भिडियो रिलिज भइसकेको छ।
प्रकाश सपुत च्यानलमा,
ए अहिले नभने हस् गर्दैन भनिदिनु न,
विज्ञान बोले जस्तो गरिदिनु न त एउटा, तपाईँ हेर्न सक्नुहुन्छ
प्रकाश सपुत च्यानलमा हाम्रो के video, title announcement video with release date आइसकेको छ, यहाँहरू हेरिदिनु होला।
title announcement. Oh my God, thank you so much, thank you.
date नभन्ने होइन।
अमिषाजी, हजुरको नाम रमिता भएको भए पनि फरक पर्दैन थियो होइन? तपाईँले जे काम गरिरहनु भएको छ, जसरी आफ्नो पेसालाई अगाडि बढाइरहनु भएको छ, तपाईँ रमिता परियार, नेपाली, खड्का, थापा जे भए पनि फरक पर्दैन थियो भन्ने कुरालाई चाहिँ सबैभन्दा नामभन्दा चाहिँ काम नै ठुलो कुरा हो र जातभन्दा पनि काम ठुलो कुरा हो।
प्रकाशजी आफैमा पनि एउटा नाम नै उज्यालो हो, त्यो भएर उहाँका हरेक कामहरू कलात्मक छन् र उज्याला छन्, सबैले सम्मान गर्नुभएको छ र यो काम पनि त्यत्तिकै सम्मानित हुन्छ भन्ने म विश्वास लिएको छु।
अनमोल केसी र जसिता गुरुङ अभिनीत फिल्म फर्की फर्की यही जेठ 10 गतेबाट तपाईको नजिकको सिनेमाघरमा।
वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
गलबन्दी प्रोडक्सनको पहिलो निर्माण प्रस्तुति, प्रकाश सपुतको पहिलो निर्देशन चलचित्र।
यता पहिलो रोमा।
पछाडिबाट फ्ल्यास।
सर्वप्रथम आजको मेरो प्यारो भाइ 3 करोड नेपाली दाजुभाइ दिदीबहिनीको मन मस्तिष्कमा बस्न सफल गायक र उहाँको म्युजिक भिडियो 5-7 मिनटको म्युजिक भिडियोमै उहाँले 2.5 घन्टाको सिनेमाभन्दा बढीको म्यासेज एउटै 5-7 मिनटको म्युजिक भिडियोमा बताएर हरेक उत्कृष्ट म्युजिक भिडियो हेरेर नै प्रकाश सपुत भाइको ट्यालेन्ट सबैलाई थाहा भइसकेको छ र he is one of the my favourite actor हुनुहुन्छ मेरो भाइ। र यसरी आज उहाँले निर्देशन गर्न लाग्नुभएको चलचित्र जुन भर्खरै यसको टाइटल सार्वजनिक गरियो बसन्त, यसको नाम पनि असाध्यै स्विट मिठो नाम राख्नुभएको छ र यो जिम्मेवारी मलाई विश्वास लागेको छ। हामीले भर्खर अहिले 5 मिनटको एउटा सानो यसलाई टिजर या ट्रेलर जस्तो सानो हेऱ्यौँ, त्यो हेर्दा पनि थाहा हुन्छ कि यो सिनेमा कस्तो सिनेमा बन्न गइरहेछ भनेर। मलाई विश्वास छ यो सिनेमाले प्रत्येक नेपाली दाजुभाइ दिदीबहिनीहरूको मन छुनेछ भन्ने मैले विश्वास लिएको छु। र जसरी आफ्नो गीत र म्युजिक भिडियोमा उहाँले सशक्त अभिनयको साथसाथै निर्देशन गर्नुभएको छ, गायन गर्नुभएको छ भने यो पहिलो सायद मलाई पहिलोचोटि लाग्छ प्रकाशको डाइरेक्सनमा यो फिल्म बनिँदैछ। मलाई 100% विश्वास छ कि प्रकाशले बनाएको यो चलचित्रले सारा 3 करोड नेपालीको मन अवश्य जित्नेछ। र आगामी दिनमा मैले चाहिँ प्रकाशकोमा एउटा यस्तो फ्युचर देखेको छु कि आगामी दिनमा नेपाली सिनेमा इन्डस्ट्रीलाई नै हाँक्ने एउटा व्यक्ति भएर प्रकाश निस्किन्छ भन्ने मैले विश्वास लिएको छु। र साथै यसमा इन्क्लुडेड भएका सबै कलाकारहरू पनि त्यतिकै हुनहार मैले लाग्यो। र मेरो बहिनी स्वस्तिमाको त यहाँ कुरै नगरौँ, she is also one of the my favourite, मेरो एउटा एक्ट्रेस हो मेरो बहिनी स्वस्तिमा। किनभने स्वस्तिमा मेरो बहिनी मात्र भनेर होइन कि उसको हरेक अभिनय, हरेक सिनेमाको जुन प्रकारको अभिनय दियो भने पनि गर्न सक्ने, सहज रूपमा गर्न सक्ने एउटा भर्सटाइल एक्ट्रेसको रूपमा म स्वस्तिमालाई लिन्छु। र मलाई विश्वास छ कि यो सिनेमामा प्रकाश र सपुतको जोडी एउटा ऐतिहासिक डेफिनेटली साबित हुन्छ भन्ने मैले विश्वास लिएको छु। हाम्रो यो विश्वासलाई मेरो भाइ प्रकाशले एकदमै ध्यान दिएर, किनभने एज ए फर्स्ट निर्देशन गर्न लागेको हुनाले मेरो भाइलाई चुनौतीहरू धेरै छन्।
बाधाहरू धेरै छन्, तर कठिन चुनौतीलाई सङ्घर्ष गर्दै यसमा सफल श्रेणीमा उत्रिनुहुन्छ भन्ने विश्वास लिएको छु। र साथसाथै मेरो भाइहरू अर्को दुईजना यता छेउमा बसेको देख्दैछु म, जो निर्माता हुनुहुन्छ, जो एकपल्ट यहाँको नाम हेर्नुपर्ने भयो, मोहनजी र अनुरोधजी र बहिनी नयनसी, तिनजनाले यसमा प्रड्युस गर्नुभएको रहेछ। र तपाईँहरूलाई म हृदयबाट शुभकामना दिन चाहन्छु, किनभने उहाँहरू चाहिँ विदेशमा बसेर आफ्नो व्यवसाय गर्दा गर्दै पनि नेपाली चलचित्रलाई माया गर्दै नेपालमा चलचित्रमा नेपाली चलचित्र, किनभने नेपाली चलचित्रमा उहाँले इन्भेस्टमेन्ट गर्नु पनि खासै जरुरी थिएन, तर पनि नेपाली चलचित्रलाई माया गर्दै, नेपाली कलाकर्मीलाई माया गर्दै, नेपाली कलाकर्मीलाई विश्वास गर्दै नेपाली चलचित्र फिल्डमा आउनुभएको छ। उहाँहरूको आगामी दिन सफलताले कदम चुमोस् र नेपाली चलचित्रमा यसै गरी आगामी दिनहरूमा पनि नेपाली चलचित्रमा तपाईँहरूको योगदान रहिरहोस्। र यति भन्दै यो चलचित्रको लागि हामी अत्यधिक चाँडैभन्दा चाँडै हेर्नलाई एकदम आतुर छौँ। All the best and good luck.
नै उज्यालो हो, त्यो भएर उहाँका हरेक कामहरू कलात्मक छन् र उज्याला छन्, सबैले सम्मान गर्नुभएको छ र यो काम पनि त्यत्तिकै सम्मानित हुन्छ भन्ने म विश्वास लिएको छु र मलाई सम्झिनु भएको छ, त्यसको लागि एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आज खास अर्को फिल्म हेर्दै थिएँ, फिल्म हेर्दा हेर्दै पनि बिचबिचमा चाहिँ आएर यहाँ यो कार्यक्रममा जोडिएको छु। भ्याउँदिनँ भन्दा भन्दै पनि ठ्याक्क ठ्याक्क टाइममा आइपुगेँ, उहाँले सम्झिँदाखेरि आइपुगेँ। त्यो भएर मलाई लाग्छ यो सम्झना मनबाट थियो, त्यो भएर सम्झेर आइपुगेँ, ठ्याक्कै समयमा आइपुगेँ। त्यसको लागि एकदमै धेरै धेरै धन्यवाद भन्न चाहेँ। पक्कै पनि बसन्तले एउटा नयाँ केही चिज दिँदैछ। यो कामको लागि उहाँलाई एकदमै मुरी मुरी बधाई छ र सँगसँगै जोडिन पाएको छु, त्यसको लागि पनि फेरि धन्यवाद दिँदै यहाँको यो उपस्थितिका लागि यहाँहरू सबैजनाप्रति सम्मान व्यक्त गर्दै यति कुरा भन्न चाहेँ। Thank you. अनि सँगसँगै प्रोड्युसर साहबहरू हुनुहुन्छ, उहाँहरूले विश्वास गरिदिनु भएको छ, यो विश्वास अझ उचाइमा पुगोस्। एकदमै धेरै धेरै धन्यवाद।
Thank you सरलाई। तपाईँ 15-16 वर्षदेखि अस्ट्रेलियाको ब्रिस्बेनमा बस्नुहुन्छ। त्यहाँ एउटा असलम बार भन्ने मैले अहिलेसम्म देखेमा नेपालीहरूको सबभन्दा ठुलो भव्य र सभ्य बार हो। अनि तपाईँ रियल इस्टेटमा पनि काम गर्नुहुन्छ। तपाईँलाई बिचमा चाहिँ अरू मान्छेले पनि सिनेमा निर्माणमा चासो देखाएको थिए, लगानी गर्नुहोस् भनेर विभिन्न पटक भनेका थिए, त्यो मैले सुन्नमा आएको थियो। तपाईँ प्रकाश सपुत जीलाई चाहिँ कसरी अँगाल्नु भयो, उहाँसँग कसरी नजिकिनु भयो यो सिनेमामा चाहिँ?
Thank you for the question है। अब तपाईँले भने जस्तै सिनेमा बनाउन अप्रोच त म कहाँ आइ नै रहेको थियो, तर प्रकाश सपुत र मेरो सम्बन्ध अघि भने जस्तै हाम्रो एउटा दाजुभाइको सम्बन्ध हो र उहाँको क्रिएसनमा मैले केही टेवा पुर्याउन सक्छु भने सम्झनु होला है भनेर एउटा शब्द हामी दाजुभाइको बिचमा कुरा भएको थियो। र प्रकाश सपुतको सपना सानैदेखि तपाईँले उहाँको अघिल्ला क्रिएसनहरूमा पनि देख्नुभयो होला, एउटा फिल्म बनाउने सपना, हिरो बन्ने सपना अथवा एउटा राम्रो क्रिएसन, एउटा मास्टरपिस बनाउने सपना र जुन कुरा पुरा गर्दै गर्दै सबैजनालाई प्रुफ गर्दै पनि आइरहनु भएको थियो। र त्यसैले त्यही फेरिफेरीमा रहेर उहाँले चाहिँ ल म यस्तो मुभी बनाउँदैछु है, जसको प्लटिङ यस्तो छ, ब्याकग्राउन्ड यस्तो छ, एउटा मुभी चाहिँ मैले बनाउन लागेकोमा तपाईँले एउटा हटसेमा हास्य गर्न सक्नुहुन्छ भन्दाखेरि मैले सहर्ष स्वीकारेको हो। र स्वस्तिमाजीले भने जस्तै मैले पनि प्रकाशजीलाई ब्लाइन्डली विश्वास गर्न सक्छु। त्यो ब्लाइन्डली विश्वास कसलाई गरिन्छ भने जसले इतिहासमा केही कुराहरू गरेर तपाईँको मन जितेको हुन्छ, केही कुराहरू देखाइसकेको हुन्छ, त्यसलाई मात्र हामी ब्लाइन्डली विश्वास गर्न सकिन्छ। त्यो मध्येको एउटा पात्र हुनुहुन्छ यो सिनेमा इन्डस्ट्री अथवा यो इन्टरटेनमेन्ट इन्डस्ट्रीका एक पात्र प्रकाश सपुत। र यही नै हो। अनि अर्को यसमा जोडिनुको कारण र एउटा निर्धक्क हुनुको कारण चाहिँ एउटा क्रिएसन लेखिसके पछाडि, स्क्रिप्ट राइटिङ गरिसके पछाडि त्यसलाई मूर्त रूप दिनको लागि चाहिँ, त्यसलाई भिजुअलाइज गर्नको लागि त्यसमा रहेका कलाकारहरू जसले जुन कलाकारिता देखाउनु पर्ने हो, अथवा जुन क्यारेक्टरलाई न्याय गर्नुपर्ने हो त्यस्तो खालको कलाकारहरूको सेलेक्सन छ कि छैन भनेर त त्यो सबैले हेर्ने गर्छन्। तपाईँ आँखा अगाडि नै देख्न सक्नुहुन्छ, यति फाइनेस्ट एक्ट्रेस हुनुहुन्छ जसले हरेक क्यारेक्टरलाई न्याय गर्नुभएको हुन्छ। एउटा अर्बन क्यारेक्टर होस् अथवा एउटा रस्टिक खालको गाउँले क्यारेक्टर होस्, सबै क्यारेक्टरमाथि यति राम्रो न्याय गर्नुभएको हुन्छ। सबैको मुखमा यो झुन्डिने गरेको आवाज हो, स्वस्तिमा is finest actress in movie industry. त्यसैले पनि मलाई त्यो कुरा कम्फोर्टेबल पनि भएको छ। अर्को कुरा, एउटा स्क्रिप्ट भनेको एउटा बिउ जस्तै हो, जुन बिउमा अङ्कुरण हुने क्षमता त हुन्छ, तर त्यसले राम्रो माटो पाएन भने त्यो अङ्कुरण हुन सक्दैन। त्यसैले कलाकारहरू भनेको त्यही माटो हो जसले
हामीले यो हेरिरहँदाखेरि चाहिँ उपनाम भन्दा पनि कास्टलाई नै मध्यनजर गर्नुपर्छ, कास्ट नै राख्नुपर्छ भन्ने खालको सन्देश दिनुभएको छ। तर मुभीले भन्दा पनि आफ्नै व्यवहारिक जीवनमा गऱ्यो भने अझ त्यो भनौँ न उपलब्धिमूलक पनि हुनेछ। त्यसको लागि चाहिँ मुभी सँगसँगै अब सपुतलाई हटाएर आफ्नै कास्ट अथवा के गर्दै हुनुहुन्छ, यसमा थोरै जानौँ न। आफैमाथि त व्यवहारिक पनि आउँछ आउँदैन?
अब यसलाई सरसर्ती हेर्नु भन्दाखेरि चाहिँ खासमा नाम ठुलो कुरा होइन। तपाईँको नाम के थियो?
अमिषा रिसाल।
अमिषा। अमिषाजी, हजुरको नाम रमिता भएको भए पनि फरक पर्दैन थियो होइन? तपाईँले जे काम गरिरहनु भएको छ, जसरी आफ्नो पेसालाई अगाडि बढाइरहनु भएको छ, तपाईँ रमिता परियार, नेपाली, खड्का, थापा जे भए पनि फरक पर्दैन थियो भन्ने कुरालाई चाहिँ सबैभन्दा नामभन्दा चाहिँ काम नै ठुलो कुरा हो र जातभन्दा पनि काम ठुलो कुरा हो भन्ने कुरालाई चाहिँ सम्बोधन गर्न खोजिएको हो। मेरो चाहिँ नागरिकतामा हजुरले भनेकै नाम छ। Thank you.
नमस्ते यहाँ उपस्थित सबैजनामा। अब आज त I don't have much to say, अब भर्खरै टाइटल रिलिज भएको छ। फिल्म सुटिङ सकिसकेपछि नै हुन्छ होला धेरै कुरा भन्नुको लागि। अहिले चाहिँ अब thank you भन्ने बाहेक खासै धेरै कुरा छैन, त्यही भएर प्रकाशजीलाई चाहिँ thank you very much भन्न चाहन्छु for having me on board. र जहिले पनि अडियन्सको पर्सपेक्टिभबाट त धेरै भन्नै पर्दैन, उहाँले आफूले आफूलाई प्रुभ गरिसक्नु भएको छ। बट एज एन एक्टर पनि he is some one जसलाई चाहिँ म ब्लाइन्डली ट्रस्ट गर्न सक्छु या जसलाई चाहिँ म एकदमै हुन्छ नि मैले एज एन एक्टर चाहिँ सरेन्डर गर्न सक्ने मान्छे हो, किनकि मैले अगाडि पनि काम गरिसकेको थिएँ। अब एकैचोटि फिल्ममा हामीले एसोसिएट भएको भए चाहिँ ल कस्तो हो के हो भन्ने हुन्थ्यो होला। बट अब सिन्स मैले काम गरिसके भएर पनि एज अ मेकर कस्तो हुनुहुन्छ, एज अ डिरेक्टर कस्तो हुनुहुन्छ, सिन्स उहाँ आफै डिरेक्टर भएको भएर प्रोजेक्टको कस्तो हुनुहुन्छ भन्ने हिसाबले म आफैले एज एन एक्टर आनन्दले काम गर्न सक्छु यो लेभलको, या मलाई चाहिँ एज अ क्यारेक्टर यसरी पोर्ट्रे गर्नुहुन्छ। स्पेसली उहाँले जहिले पनि काम गर्दाखेरि चाहिँ जुनै पनि सब्जेक्टको जुनै पनि कन्टेन्ट भए पनि फिमेललाई एउटा पर्दामा उतारिसकेपछि या फिमेल क्यारेक्टरले भनौँ न स्पेसली देखाइसक्दाखेरि चाहिँ कुन सशक्त भूमिकामा या हुन्छ यसलाई चाहिँ आउने जाने मात्रै होइन कि यसलाई चाहिँ स्ट्रङली पोर्ट्रे गर्नुपर्छ एउटा फिमेल क्यारेक्टर भइसकेपछि, या हुन्छ नि जस्तै तपाईँले अहिले हेर्दाखेरि पनि 5 मिनटको भिडियोमा चाहिँ केही न केही छनक त पाउनुहुन्छ होला, तर उहाँको एज अ मेकर जहिले पनि मैले एकदमै एज एन एक्टर मलाई मनपर्ने पार्ट भनेको चाहिँ फिमेललाई स्क्रिनमा ल्याउने मात्रै होइन कि त्यसलाई स्ट्रङली पोर्ट्रे गर्नुपर्छ भन्ने एउटा जुन उहाँको तरिका छ त्यो पनि मलाई एकदम मनपर्छ। त्यही भएर I'm very happy to be a part of his project. र एउटा एक्टरलाई चाहिँ फिल्म चल्ने नचल्ने अभियसली त्यसले धेरै नै फरक पार्छ, भोलि फिल्म कमर्सियली सक्सेसफुल होला नहोला भन्ने कुरा। बट त्योभन्दा अर्को अझ इम्पोर्टेन्ट पार्टहरू चाहिँ अहिले मैले 8-9 वर्ष काम गर्दै आइसकेपछि चाहिँ के पनि फिल गरेको छु भन्दाखेरि एउटा फिल्म गरिसकेपछि मेबी 10-15 इयर्सपछि त्यो फिल्मको कतिको कुरा हुन्छ त होइन, त्यो भयो भने चाहिँ I think त्यसलाई अझ धेरै सक्सेस मानिन्छ जस्तो लाग्छ। सो I think यो फिल्म चाहिँ यो मुभी चाहिँ रिलिज भइसकेको धेरै वर्षपछि पनि कुरा हुने प्रोजेक्ट बन्छ होला र त्यसको लागि चाहिँ अल the best भन्न चाहन्छु हाम्रो टिमलाई र हाम्रो प्रड्युसर्सहरूलाई पनि thank you so much for trusting. अब हाम्रो एकजना फिमेल प्रड्युसर पनि हुनुहुँदो रहेछ, सो त्यसको लागि पनि thank you so much भन्न चाहन्छु यसरी ट्रस्ट गर्नुभयो प्रोजेक्टमा। And thank you very much for coming everyone, thank you very much.
अर्को माइक म स्वस्तिमाजीलाई दिन्छु, तपाईँहरूको जिज्ञासा के छ उहाँहरूले मेटाउनुहुनेछ।
हेलो।
सर माइक छैन हाम्रो?
माइक छ त त्यहाँ छ, त्यहीँबाट
सुरु गरौँ। नमस्ते सबैजनालाई। Thank you so much Naresh दाई। दाई भएपछि फिल्मकै हो भन्ने भाइब्स आउँछ जुन कार्यक्रम पनि। Thank you दाईलाई। भुवन दाई र रिता दिदीलाई धन्यवाद भन्न पाइएन, उहाँहरूको समय किन होल्ड गरिरहेको जस्तो लाग्यो। हामी एकैछिन बात मारौँ तपाईँहरूसँग भनेर दाई र दिदीलाई, चलचित्र बोर्डलाई र राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानलाई धन्यवाद दिन चाहन्छु। र मेरो पर्सनल थुप्रै यहाँ शुभेच्छुक, शुभचिन्तकहरू, अभिभावकहरू, फ्यामिली मेम्बर आउनु भएको छ, उहाँहरू सबैजनालाई सम्बोधन गर्न चाहन्छु। पृथ्वी दाई, विराज दाई लगायत सबैजनालाई। गलबन्दी प्रोडक्सन हामीले सुरुवात गरेका थियौँ, छौँ गलबन्दी प्रोडक्सन र गलबन्दी फाउन्डेसन, जसको सम्पूर्ण जिम्मा हाम्रो दिलश्री दाइले लिनुभएको छ। दाई मेरो के भन्ने, ऊ त मेरो लागि सबै थोक हो, साथी हो, कामको मेरो मेरुदण्डै हो भन्न मिल्छ। सुनिल, thank you लगायत सम्पूर्ण टिमलाई सम्झिँदै र मेरो दुई साइडमा मोहन सर हुनुहुन्छ, जो मुम्बईमा व्यवसाय गर्नुहुन्छ र उहाँको व्यवसायको प्रकृति अनुसार उहाँ हस्पिटालिटी व्यवसाय गर्नुहुन्छ भनेको उहाँको आफ्नो रेस्टुरेन्ट व्यवसाय छ र उहाँले चाहिँ बलिउडका थुप्रै कलाकारहरूलाई भेटिसक्नु भएको छ। बलिउड क्षेत्रमा उहाँले प्रयास गर्नुभएको थियो बलिउडमै फिल्म बनाउने भनेर, तर मैले उहाँलाई कन्भिन्स गरेर पहिला नेपालबाट सुरुवात गरौँ न, फेरि त्यता जाउँला नि भनेको छु। अर्को फिल्म चाहिँ हामी इन्डियातिर गएर बनाउँछौँ जस्तो लाग्छ मलाई। मोहन सरलाई धन्यवाद यो विश्वासको लागि। अनुरोध दाईले मलाई चाहिँ दोरीमा भेट्नुभएको, म दोरीमा काम गर्दा, र त्यतिखेरै चाहिँ दाईले मलाई पहिलोपटक मेरो त्यहाँको पर्फर्मेन्स देखेर, मेरो एल्बम पनि थिएन, गीत पनि थिएन, केही पनि थिएन, तिमी जतिको मान्छेले बाहिरको मान्छेलाई इन्टरटेन गर्नुपर्छ भनेर मलाई अस्ट्रेलिया इन्भाइट गर्नुभएको थियो। उहाँको आफ्नो पर्सनल इन्भिटेसनमा, खर्चमा म एज अ पर्फर्मर त्यहाँ गएको थिएँ, तर मेरो केही पनि थिएन, मैले अरूको गीतहरू गाएर इन्टरटेन गरेको थिएँ। मेरो पहिलो एब्रोड यात्रा थियो अस्ट्रेलिया, त्यसको लागि पनि दाइलाई धन्यवाद भन्न पाएको थिएन। यसपालि त फिल्ममै एसोसिएट भएर काम गर्ने मौका मिल्यो। Thank you so much. Nancy Sherchan एकदमै यङ इन्टरप्रेनर हुनुहुन्छ, पढिरहनु पनि भएको छ, व्यवसायमा पनि हुन्छ। Thank you Nancy विश्वास गरेकोमा। र तपाईँहरूलाई धन्यवाद। म खासमा आज एकदमै धेरै नर्भस पनि भइरहेको छु, एट the same time होइन, आज चाहिँ आत्मविश्वास बढाउनुपर्छ भन्ने लागेको छ। र स्वस्तिमाजीलाई धेरै धेरै धन्यवाद छ। यो हाम्रो नयाँ team as a maker, as a director, यो नयाँ टिमसँग आबद्ध हुनुभएकोमा नेपालको अत्यन्तै सफल, लोकप्रिय र उम्दा अभिनेत्री स्वस्तिमाजीलाई म मनैदेखि धन्यवाद दिन चाहन्छु। विश्वास गर्नुभयो, यो टिमसँग जोडिनु भयो र एउटा पावरफुल क्यारेक्टर, एउटा क्रान्तिकारी क्यारेक्टर उहाँले चलचित्रमा निभाउँदै हुनुहुन्छ। हमेसा यस्तो पात्रहरू हुँदैन। म सानैबाट यस्तो पात्रहरू भइदिए हुन्थ्यो हाम्रो समाजमा भन्ने सोच्दै हुर्किएँ, तर भइदिएनन्। अलिअलि अलिअलि कोही कोही देखिन्थ्यो, तर तिनीहरूमा सोच त थियो तर आँट थिएन। त्यो विद्रोह गर्ने अथवा त्यो किसिमको आँट भएन। तर हामीले यसपालि बसन्तमा चाहिँ शान्तिमा त्यो आँट भरिदिएका छौँ। प्रेमलाई प्रस्फुटन गर्न सक्ने, विचारलाई व्यक्त गर्न सक्ने आँट बसन्तमा हामीले हालिदिएका छौँ र त्यो सशक्त पात्र स्वस्तिमाजीले निभाउनु भएको छ। धन्यवाद यहाँलाई। कमल दाई जानुभयो? कमल दाई, कमल दाईलाई यो चेयर यहाँ राखिदिनु न। कमल दाईलाई म धन्यवाद दिन चाहन्छु। मैले मेरो हजुरबा देखेँ कमल दाईमा, असाध्यै राम्रो उहाँले पर्फर्म गर्नुभएको छ यो हाम्रो भिडियोमा। चलचित्रमा उहाँहरूको अर्कै भूमिका पनि हुनसक्छ, यो स्पेसली हामीले भिडियोको लागि बनाएको हो, टाइटलको लागि। यो टाइटल आफैमा कथा छ, त्यही भएर मैले यसलाई छुट्टै कथा भन्नुपर्छ जस्तो लागेर मैले उहाँसँग काम गर्ने मौका पाएँ। Thank you कमल दाई, अनुप सर, प्रकाश घिमिरे सर, सबैलाई धन्यवाद दिन चाहन्छु। एकदमै रातारात सम्पादनमा काम गर्ने हाम्रो प्रवीण सर, प्रवीण भट्ट सर, यहाँलाई धन्यवाद दिन चाहन्छु। साउन्डमा काम गर्ने योगेश काजी शाह दाईलाई पनि धन्यवाद दिन चाहन्छु। एकदमै राम्रो बनाउनु भएको छ। तपाईँले युट्युबमा हेर्नुभयो भने अझै मजा आउँछ जस्तो लाग्यो मलाई। 5.1मा काम गर्नुहुने डिजिएलएक्स दाई, भिएफएक्समा काम गर्नुहुने दिनेशजी, राजेन्द्र दाई कलरमा, thank you so much. रातारात बसेर यहाँले मोक्तान सरले गरिदिनु भयो। लगायत टिममा मैले निर्मलजी, को हुनुहुन्छ सबैलाई मैले सम्झिन चाहेँ। यही हो, यो सुरुवात हो। हामीले नामको कथा भनेका हौँ, यसपालि वसन्तको कथा आउन बाँकी छ। मलाई लाग्छ म जुन पृष्ठभूमिबाट आएँ त्यही पृष्ठभूमिका हरेक सर्जकले, अस्ति मैले उपेन्द्र सुब्बा दाईको एउटा अन्तर्वार्ता पढेको थिएँ, त्यहाँ भने उहाँले के भन्नुभएको थियो भने पहिला कुनै पनि कविले, सर्जकले, लेखकले पहिला आफ्नो कुरा लेख्छ भनिन्छ। मैले मेरो टिमसँग स्वस्तिमाजीलाई भन्दा अरू टिमलाई पनि भन्दा योभन्दा अझै कमर्सियल मुभी पनि बनाउन सकिन्छ भन्ने विषयमा पनि छलफल भएको थियो। तर पहिला चाहिँ आफ्नो कथा भनी सिधाइहालौँ अनि फेरि कथाहरू खोजौँला जस्तो लाग्यो। त्यसैले वसन्त चाहिँ आधा उधी आफ्नै कथा हो भन्दा पनि हुन्छ। हामीले यस्तै जीवन बाँच्यौँ, यस्तै जीवन भोग्यौँ र त्यही जीवनको चित्रण वसन्तमा गरिएको छ। त्यसलाई अलिकति फिल्माङ्कन गरिएको छ। मैले भनिहालेँ शान्तिलाई आँट थपे जस्तै त्यहाँ थुप्रै पात्रहरूलाई यस्तो भइदियो हुन्थ्यो भन्ने टाइपको कामना गरिएको छ र केही वास्तविक घटना परिघटनाहरूलाई बुनिएको छ। फिल्म त्यस्तो धेरै उतार चढाव छैन, फुल फुल गाँसेर माला बने जस्तै हाम्रा दुःख सुख गाँसेर गीतहरू गाँसेर वसन्त बनेको छ। आशा छ जसरी वसन्त आउँदाखेरि ऋतुमा एक खालको परिवर्तन आउँछ, नेपाली चलचित्रमा हाम्रो जीवनमा केही न केही फरक अनुभव हुनेछ। तपाईँहरू अमूल्य समयको लागि दिनेश सिटौला दाई, उत्सवजी लगायत तपाईँ सबैजनालाई धन्यवाद। Thank you so much. Thank you.